सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। हामी स्वयम्भू पुगेको बेला एउटा सानो नानी जो वेट मेसिन राखेर अरूको वेट जोखिरहनु भएको रहेछ। 10 रुपियाँमा उहाँले वेट जोखिदिनु हुँदो रहेछ र उहाँको नाम रहेछ दानिया खातुन र उहाँको उमेर रहेछ 9 वर्ष र उहाँले तौल जोखेर आएको पैसाले आफ्नो फिस तिर्ने र घर खर्च चलाउने काम गर्नुहुँदो रहेछ र उहाँको स्थायी घर चाहिँ रौतहट नरकटिया रहेछ र उहाँको परिवारमा 10 जनाको परिवार रहेछ र ठुलो परिवार भएपछि आर्थिक अवस्थाले च्यापेपछि उहाँ चाहिँ काठमाडौँ आउनुभएको रहेछ र उहाँ चाहिँ डक्टर बन्ने उहाँले लक्ष्य लिनुभएको रहेछ र आफू डक्टर बन्ने भनेर भन्नुभएको छ र डक्टर बनेर पनि उहाँले अरूको सेवा गर्ने भन्ने पनि कुरा गर्नुभयो र हामी यो भिडियो चाहिँ दुर्गानाथ युट्युब च्यानलमा राखेका छौँ। फुल भिडियो हेर्न दुर्गानाथ युट्युब च्यानलमा जानुहोला। जय होस्।
नानी नमस्कार, तपाईँको नाम हो?
नमस्ते। तानिया खातुन।
कतिमा पढ्नुहुन्छ?
टुमा।
टूमा। अनि यो तौल मेसिन कहिले कहिले आउनुहुन्छ त यो जाँच्न?
कहिले शनिबार, कहिले फ्राइडे, कहिले छुट्टी भए म मात्रै आउँछु।
छुट्टी भएपछि तिमीले नापेर यो पैसा के गर्छौ?
स्कुलको के भन्छ फ्यास किन्नको लागि।
स्कुलको फिस तिर्नु पर्ने। अनि तिम्रो बाबा मम्मीले कमाउनु हुँदैन?
गाउँमा।
गाउँमा पढेर के बन्ने मन छ?
डक्टर।
डक्टर। अहिले चाहिँ एकजना बहिनी यहाँ बाटोमा यो गरेर बस्नु भएको रहेछ। यहाँ नानी, नानी कति हो जाँचेको?
10 रुपियाँ। 10 रुपियाँ।
10 रुपियाँ। कति भयो तल हेर त?
68।
68। ल
म नि तोल्न पाउँछु?
पर्दैन, त्यो तिमी नै राख, तिमी नै राख।
तिमी नि राख, म नि तोल्न पाउँछु?
ल ल, अब यहाँ सानो नानी 62।
62।
ल ल त नानी नमस्कार, तपाईँको नाम?
नमस्ते। दानिया।
दारिया।
दानिया खातुन।
कहाँ हो घर?
ठुलो भर्याङ। ठुलो भर्याङ।
ए ठुलो भर्याङ, यहीँ हो?
हजुर।
यहीँ हो। कतिमा पढ्नुहुन्छ?
टुमा।
टूमा। अनि यो तौल मेसिन कहिले कहिले आउनुहुन्छ त यो जाँच्न?
कहिले शनिबार, कहिले फ्राइडे, कहिले छुट्टी भए म मात्रै आउँछु।
छुट्टी भएपछि। ए अनि तिम्रो स्कुलको नाम के हो?
शिव बाबा स्कुल।
अनि यो यहाँ यसरी तिमीले नापेर यो पैसा के गर्छौ?
स्कुलको के भन्छ फ्यास किन्नको लागि।
स्कुलको फिस तिर्नु पर्ने। अनि तिम्रो बाबा मम्मीले कमाउनु हुँदैन?
गाउँमा।
गाउँमा छ। तिमी यहाँ एक्लै छौ?
दिदीसँग।
दिदीसँग छौ? ओहो, तिम्रो गाउँ कहाँ नि?
नकटिया।
कहाँ हो नकटिया हुने? इन्डिया कि नेपाल?
नेपाल।
नेपाल हो। कुन जिल्ला थाहा छैन? ए अनि दिदी कहाँ हुनुहुन्छ त?
दिदी कहाँ हुन्छ? दिदी दिदी
दिदी होलीको बेची।
होलीको बेच्या छ। अनि कति कमाइ हुन्छ त दिनको?
1-2 सय हुन्छ।
100-200 हुन्छ। यो पैसाले तिमी आफ्नो पढाइ खर्च चलाइरहेकी छौ।
हजुर।
कति ज्ञानी। अनि घरमा नि पठाउँछौ कि रह्यो भने?
हजुर।
घरमा बाबा मम्मीलाई नि पठाउँछौ कि?
हजुर।
पठाउँछौ? ए अनि अरू त होली खोलेर बसिरहेका छन्, तिमीलाई होली खेल्न मन लागेन?
हामी मुस्लिम हो नि त। मुस्लिम।
ए मुस्लिम हो। ए अनि यो तल देखाउँछु ल। यसै चाहिँ तौल नाप्ने हो। ल नाप्नु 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 ल। ल बजार जुत्ता सहित ल
34।
34 ल 10 रुपियाँ 20 दिए नि हुन्छ।
छैन बिग्रेको।
अनि नानी ठुलो मान्छे बन्ने चाहिँ के अब पढेर के बन्ने मन छ?
डक्टर।
डक्टर। ओहो ल यो बहिनीलाई डक्टर बन्ने मन रहेछ। पक्का डक्टर बन्ने?
पक्का।
पक्का?
पक्का।
ए अनि पढाइ कस्तो छ त?
नाम नखा।
राम्रो छ? फर्स्ट सेकेन्ड हुन्छौ? हो? के भयो?
कहिले थर्ड हुन्छु, कहिले थर्ड हुन्छु।
थर्ड हुन्छौ? फर्स्ट चाहिँ भएको छैन, फर्स्ट अब हुने है।
हजुर।
तिमीलाई के इच्छा छ त ल भन?
हजुर, के भन्नु तपाईँले?
के के गर्ने इच्छा छ? के खाने इच्छा छ? तिम्रो स्कुलको फी कसैले तिर्दिन्छु भन्यो भनेदेखि हुन्छ? कति पर्छ फी?
500-600।
500-600 मात्रै? ल तिम्रो प्रत्येक महिनाको फी म तिर्दिन्छु, हुन्छ? ल तिम्रो मोबाइल नम्बर छ? तिम्रो बाबाको दिदीको मोबाइल नम्बर छ? छैन? अनि कसरी तिमीलाई भेट्ने त मैले?
तपाईँ कहिले छुट्टी भए आउनु न, सटरडे आउनु, म हुन्छु।
यहीँ हुनुहुन्छ? ए ल यो महिनाको 1000 है, 500 600 ल यो 6 दुना 1200 म दिन्छु ल तिमीलाई 2 महिनाको फी है त।
ठिक छ।
ए सरकारी स्कुल हो?
हजुर।
सरकारी स्कुलमा त फ्री हुन्छ कि हुँदैन?
होइन,
ल 2 महिनाको फी है। कस्तो लाग्यो त?
राम्रो लाग्यो, राम्रो।
ए डक्टर बन्ने, डक्टर बनेर के गर्ने?
अर्कोलाई सहयोग गर्ने, सहयोग।
सहयोग गर्ने?
हजुर।
आमा कति ज्ञानी, कति उमेर कति भयो अरे?
9।
9 वर्षको मान्छेमा यति ज्ञानी। ओहो ल हेर्नु, ऊ डक्टर बनेर चाहिँ अरूलाई सहयोग गर्ने। अनि तिम्रो बाबा के गर्नुहुन्छ?
बाबा ऊ कपडा बेच्नुहुन्छ
कपडा बेच्नुहुन्छ? कहाँ हुनुहुन्छ?
गाउँमा।
गाउँमा?
हजुर।
कुन ठाउँ रे गाउँ?
नकटिया।
नर्कटिया। ए अब तिमी कहिले जान्छौ त गाउँ?
थाहा होइन, मम्मीसँग सोध्नुपर्छ।
मम्मीसँग सोध्नुपर्छ। मम्मी नि यहीँ हो गाउँ?
होइन, गाउँमा फोन गरेर सोध्नुपर्छ।
ए फोन गरेर। मम्मीको फोन नम्बर थाहा छ त? थाहा छैन? कति राम्री फेरि। अनि डक्टर बनेर अरूलाई सहयोग गर्ने, अनि विदेश जाने हो कि?
हो हो।
कहाँ, कुन देश जाने?
हजुर।
कुन देश जाने?
चाइना।
चाइना जाने? चाइना किन जाने?
घुमेर आउने, तब डक्टर बन्ने, मम्मीलाई सहयोग गर्ने, तब साथी हुन्छ, के के हुन्छ।
सादी हुन्छ, सादी पनि गर्ने
हजुर। होइन, मम्मीको इच्छा।
मम्मीको इच्छा।
हजुर।
ए
मेरो के इच्छा?
दिदीले कतिको माया गर्छ त तिमीलाई?
धेरै माया गर्छ।
धेरै माया गर्छ?
कसले कसले के के खुवाउँछ, दिदीले कति माया गर्छ।
ए धेरै माया गर्छ है। दिदीको नाम के हो नि?
साबना।
सबाना। ए अनि आज अलिअलि होली त मनाएछ, टिका सिका लाएछ, कहिले लगाइदियो?
मैले होइन, आन्टीले लगाउनु भएको, बाहिरको आन्टीले।
आन्टीले लगाएको? ए बाहिरको आन्टीले? ए अनि दुई दिदी बहिनी मात्रै हो कि भाइ दाइ नि छ?
भाइ दाइ पनि छ, चारवटा दाइ, चारवटा दिदी।
कतिजना? चारवटा दाइ, चारवटा दिदी, आठवटा। आमा बिग परिवार रहेछ त।
मेरो मम्मी आफै पालेको, मेरो मम्मीले आफै पालेको।
किन बाबाले पालेन?
कसै मम्मीले बाबाको पेटमा बच्चा हुन्छ।
ए मम्मीले पाएको 4जना दिदी 4जना दाई
चारजना दाइ, एउटा दिदी बित्यो,
बित्यो। के भएर बित्यो?
उसको पेट यति ठुलो थियो,
पेट ठुलो थियो। ए
फेरि उल्की आयो मऱ्यो।
मऱ्यो। कतिजना छ त अब?
अब दुईजना साथी गएर एउटा गइसक्यो दिदी,
2जना। साथी गइसक्यो। ए
उसको तिनवटा पनि बच्चा पाइसक्यो।
3टा बच्चा पाइसक्यो। आमा
अहिले मात्रै दुईजना छ, म र एउटा दिदी, चारवटा मात्रै।
दिदी। अनि दाईहरू? दाईहरू 4वटा। कहाँ छ दाईहरू?
एउटा के भन्छ नाना बेचिन्छ सबै गाउँमा छ होइन।
अरू गाउँमा छ?
दुईवटा चाहिँ एउटा चाहिँ गाउँमा छ, दुईवटा चाहिँ पढ्नुहुन्छ, दुईवटा चाहिँ दुई क्लासमा, एउटा दाइ चाहिँ चार क्लास।
4 क्लासमा पढ्नुहुन्छ। ए अनि तिमीहरूको यो मुस्लिम भने हो?
हजुर।
तपाईँ मुस्लिम? मुस्लिमको चाहिँ के के हुन्छ कल्चर?
आधी मुस्लिम आधी हिन्दू।
किन?
मुस्लिमको रोजा, बग्लित, ईद, यति।
अनि उसको चाहिँ हिन्दूको
हिन्दूको थाहा छैन।
थाहा छैन?
हिन्दू हामी बोलाउन के यत्तिकै हामी मुस्लिम हिन्दू मात्रै, हिन्दू बोलाउँदैन मात्रै, मुस्लिम हिन्दू हो।
ए मुस्लिम हिन्दू हो। ए अनि भनेपछि अनि जग्गा जमिन छ कि छैन तिमीहरूको?
बनाइरह मम्मीले बनाइरह
बनाइराखेको छ मम्मीले। पैसा तिमीले नि सहयोग गर्छ?
सक्छ। म सबभन्दा माया गर्ने मम्मी,
सबैभन्दा माया गर्ने तिमीलाई मम्मी। ओहो, मम्मीले के के किनिदिनुहुन्छ?
कहिले जुत्ता, कहिले ब्याग, कहिले टेबल, कहिले कापी, कहिले इल्जर, कहिले पेन्सिल, के के किन्नुहुन्छ। कहिले मायाले चाउमिन खुवाउनुहुन्छ, के के
चाउमिन खिलाउनुहुन्छ। तिमीलाई मनपर्ने खानेकुरा के हो?
चाउमिन।
चाउमिन। अहिले खान्छौ? म किनेर ल्याइदिउँ? हो,
के भन्छ मासु बनाइन, मलाई मासु मलाई मन पर्दैन।
मासुवाला होइन? मन पर्दैन? अब ए म पनि त भेजिटेरियन हो नि। तिमी यस्तो होला, तिमी हलाल गरेको मात्रै खाने होला कि मासु नै खाँदैन तिमीले?
खान्छ मासु मुस्लिम मात्रै हामी भन्छ, मेरो दिदीले भन्छ अर्को नि भन कोही मोमो दिएपछि चाउमिन दिएपछि नि भन्नु मोमो न के भन्छ मासु नहालिदिनु।
अनि ए चाउमिन मोमो मासु नहालेको खान्छौ तिमी?
हजुर
ए ल ल, म चाउमिन ल्याइदिन्छु है त।
हुन्छ।
ल ल ल, नमस्ते। के भन्नु छ तिमीलाई?
तपाईँ के भन्नुभएको?
के भन्नु छ तिमीलाई? तिम्रो पढाइमा कसैले सहयोग गरिदियो भने हुन्छ जस्तो लाग्छ?
तपाईँ यति सहयोग गर्नुभएको thank you.
मलाई धन्यवाद दिएको। ल ल, तिम्रो उज्जवल भविष्यको कामना है त।
के भन्नुभएको तपाईँले?
उज्जवल भविष्यको कामना, उज्जवल भविष्यको कामना भनेको थाहा छैन? तिम्रो भविष्य राम्रो होस् भनेको, तिम्रो अबको दिन राम्रो होस् भनेको, बुझेन अझ? ल ल ल, धन्यवाद है त।